फ्रेन्ड्स, आज म तपाईहरुलाई जेनेरेसन अफ कम्प्युटरको बारेमा सिकाउन गइरहेको छु। जेनेरेसन अफ कम्प्युटर, जेनेरेसन कति प्रकारका हुन्छन् त्यो सुरुमा बुझ्नुपर्ने हुन्छ। जेनेरेसन अहिलेसम्म 5 प्रकारका छन्। लु सुरु गरौँ है त। First generation of computer चाहिँ 1940देखि 1956सम्म चलेको हो। 1940देखि 1956सम्म। यो डेट याद राख्नुहोला, यो धेरै महत्त्वपूर्ण हुनेछ। ल, फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा चाहिँ कम्प्युटरले के के युज गरेको हुन्छ र के के गरेर युज गरेर कम्प्युटर बनाइएको हो। सुरुमा भ्याक्युम ट्युब युज गरेको थियो। Vacuum tubes for circuitry and magnetic drums for memory. Vacuum tubes for circuitry and magnetic drums for memory. अनि यसको साइज चाहिँ धेरै लार्ज थियो, जस्तो कि एउटा रुमलाई इमेजिन गर्नु, रुमभन्दा पनि ठुलो थियो यो। Very large in size, very large in size. It produce a lot of energy and electricity. Produced a lot of heat, lot of heat. यसले धेरै हिट प्रड्युस गर्थ्यो। अनि यसले मेसिन ल्याङ्ग्वेजको प्रयोग गरेको थियो, बाइनरी कोडमा, बाइनरी फर्ममा मेसिन ल्याङ्ग्वेजको प्रयोग गरिएको थियो बाइनरी कोडद्वारा। बाइनरी कोड भनेको कम्प्युटरले बुझ्ने त्यो ल्याङ्ग्वेज 0 0 and 1 S। कम्प्युटरले यही फर्ममा 0 र 1 को फर्ममा अल्फाबेटहरूलाई बुझ्ने गर्थ्यो। अनि यसको एक्जाम्पल भनेको ENIAC UNIAC IBM 701, IBM 701। First generation of कम्प्युटरको बारेमा यति नै हो। सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, हजुरहरूलाई मैले सुरुमै भनेको थिएँ जेनेरेसन अफ कम्प्युटर कतिवटा हुन्छन् भन्दाखेरि 5वटा। ल हामी दोस्रोमा गयौँ है त। Second generation of computer चाहिँ 1956देखि 1963सम्म। यो च्याट जिपिटीमा हजुरहरूले सोध्नुभयो भने अर्कै अर्कै डेट देखाउन नि सक्छ। मैले चाहिँ यो रिफरेन्स बुक अन्ता गोयलको राखेर यहाँबाट हजुरहरूलाई पढाउँदैछु। अलिकति डेटमा फरक आए पनि केही हुँदैन, मार्क्समा केही हुँदैन। यसले चाहिँ ट्रान्सिस्टरको युज गरेको हुन्छ। सुरुमा फर्स्ट जेनेरेसन अफ कम्प्युटरले भ्याक्युम ट्युब, सेकेन्ड जेनेरेसनले ट्रान्सिस्टर, अनि transistors instead of vacuum tube, it uses transistor instead of vacuum tube. अनि सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा चाहिँ in comparison to first generation of computer, second generation of computer चाहिँ अलिक सानो थियो, small in size comparison to first generation. First जेनेरेसनभन्दा compare गर्दाखेरि सेकेन्ड जेनेरेसन अफ कम्प्युटर चाहिँ अलिक सानो थियो। अनि यसले अलिक थोरै पावर इलेक्ट्रिसिटी कन्ज्युम गर्थ्यो, consume less power and generated less. मेरो ह्यान्डराइटिङको पछाडि चाहिँ नजान्नुहोला, मैले भर्खर भर्खर च्यानल सुरु गरेको हो, मलाई मजाले पढाउन नि आउँदैन, तर पनि म हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु भन्ने आशाको साथ म अगाडि बढ्दैछु। अनि फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा चाहिँ मेसिन ल्याङ्ग्वेजको प्रयोग गरिएको थियो भने सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेजको प्रयोग गरेको थियो, एसेम्ब्ली ल्याङ्ग्वेजको प्रयोग गरेको थियो, ल्याङ्ग्वेजको प्रयोग गरेको थियो। यसको इक्जाम्पल रहेका छन् IBM 14101, IBM 7094, UNIVAC 1108। हजुर, सेकेन्ड जेनेरेसनको बारेमा यति नै हो। र थर्ड जेनेरेसन अफ कम्प्युटर चाहिँ 1964देखि 1971सम्म थियो। थर्ड जेनेरेसन अफ कम्प्युटर चाहिँ 1964देखि 1971सम्म हो। यसले चाहिँ इन्टिग्रेटेड सर्किट आइसीको प्रयोग गरिएको थियो, ICS integrated circuits, ICS भएकोले आइसिएसको प्रयोग गरेको थियो। Which combines many circuit on a small chip, which combine many circuit on a small chip. हजुरहरूले बुझिहाल्नुभयो। इन्क्रिज प्रोसेसिङ स्पिड, यसले चाहिँ processing speed first generation of computer भन्दा सेकेन्ड जेनेरेसन अफ कम्प्युटर भन्दा चाहिँ प्रोसेसिङ स्पिड हाई थियो। Increase processing speed.
Reliability and efficiency. यसमा चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू इन्ट्रोड्युस भएको थियो, जस्तै COBOL, COBOL, FORTRAN र BASIC को प्रयोग भएको थियो। Okay, it support multitasking and multi operating system. It support multitasking and multi-user OS. यो चाहिँ सेकेन्ड जेनेरेसन र फर्स्ट जेनेरेसन अफ कम्प्युटरभन्दा चाहिँ थोरै स्मलर थियो। Smaller in size and cost पनि थोरै लाग्ने भएको थियो। यो चाहिँ widely used in businesses, widely use in businesses. जस्तै यसको इक्जाम्पल रहेको छ IBM 360 series, Honeywell 6000 series, Honeywell 6000 series. जस्तै कि हामीले first, second, third generation of कम्प्युटरको बारेमा पढ्यौँ, हामी गइरहेको छौँ फोर्थ जेनेरेसन अफ कम्प्युटरको बारेमा पढ्नको लागि। फोर्थ जेनेरेसन अफ कम्प्युटर चाहिँ बेसिकल्ली 1971देखि प्रेजेन्टसम्मकोलाई मानिन्छ, प्रेजेन्टसम्मकोलाई मानिन्छ। Based on microprocessors. यसमा चाहिँ thousands of ICS, ICS means integrated circuits on a small chip. यसमा चाहिँ माइक्रो प्रोसेसरमा चाहिँ थाउजन्ड्स अफ ICS जोडिएको छ। ICS on a single chip. जस्तै कि यसमा चाहिँ use very large scale integration and ultra large scale integration technologies. यसमा चाहिँ VLSI very large, हजुरहरूले याद राख्नुहोला, भेरी लार्ज स्केल इन्टिग्रेसन र and ULSI ultra large scale integration टेक्नोलोजिसको use गरिएको छ, टेक्नोलोजिजको युज गरिएको छ। यसले चाहिँ support graphic user interface GUI and mouse and modern operating system like Windows and Mac OS. यसमा चाहिँ म्याक OS र विन्डोजको पनि प्रयोग गरिएको थियो। Memory and storage expand to gigabytes and terabytes. Memory चाहिँ जिगाबाइट र टेराबाइटमा युज गरिएको थियो। सपोर्ट, हजुरहरूलाई याद दिलाउनको लागि, support graphic user interface GUI, modern system like modern system like Windows, modern operating system like Windows and Mac OS, Mac operating system. यसको इक्जाम्पल रहेका छन् Intel 4004, Apple Macintosh, IBM PC। यो चाहिँ first, second, third generation of कम्प्युटरभन्दा चाहिँ स्मलर थियो। हजुरहरूले यो पनि smaller in size in comparison to other generation of computer, other generation of computer. हजुरहरूले यो पनि इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। सुरुको जेनेरेसन अफ कम्प्युटरमा चाहिँ ठुलो लार्ज साइज थियो भने सेकेन्ड जेनेरेसन अफ कम्प्युटर चाहिँ त्योभन्दा अलिकति स्मलर हुँदै आएको थियो र थर्ड जेनेरेसन अफ कम्प्युटरमा पुग्दा ओर्दा त्यसको साइज घटेर निकै सानो भइसकेको थियो र फोर्थ जेनेरेसन अफ कम्प्युटरमा आइपुग्दाखेरि हाम्रो पर्सनल ल्यापटप पिसीहरू जस्तो हजुरहरूले त्यही इक्जाम्पल लिन सक्नुहुन्छ। ल, म अगाडि बढेँ। फिफ्थ जेनेरेसन अफ कम्प्युटर, यो चाहिँ प्रेजेन्टदेखि बियोन्डसम्म हो, प्रेजेन्टदेखि बियोन्ड। यसले चाहिँ बेस्ड अन एआई, हजुरहरूलाई एआईको बारेमा थाहा छँदैछ, आर्टिफिसियल इन्टेलिजेन्स, यो चाहिँ एआईको बेसमा छ। बेस्ड अन हजुरहरूले बेस्ट इक्जाम्पल लिन सक्नुहुन्छ अहिलेको कम्प्युटर, मोडर्न कम्प्युटर वा ल्यापटप पिसीहरू। यहाँ त सबै एआईले चलेको छ। यो हजुरहरूले इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ। यसलाई बेस बनाएर हजुरहरूले आफै पनि एन्सरहरू कन्डक्ट गर्न सक्नुहुन्छ based on AI, artificial intelligence and machine learning.
Devices are becoming more intelligent and autonomous and connected. हजुरहरूलाई मैले अघि नै भनेको थिएँ, डिभाइसहरू अहिले धेरै इन्टेलिजेन्ट भइसकेको छ। डिभाइसहरू are becoming more intelligent, autonomous and connected. Focuses on voice recognition, robotics, neural network and expert system. हजुरहरूले यसको एक्जाम्पल लिन सक्नुहुन्छ। AI based system, quantum computer, self driving car computer, advance robots. यसको एक्जाम्पल रहेको छ AI based system, quantum computers. हजुरहरूलाई क्वान्टम कम्प्युटर्स वा केहीको बारेमा जान्नु छ भने मलाई कमेन्ट गर्नुहोला। म यसको क्वान्टम कम्प्युटरहरूको डिटेल त्यस भिडियो बनाउने छु। Self driving cars, advance robots. यो यति नै रहेको छ जेनेरेसन अफ कम्प्युटर। हजुरहरूलाई अरू केही जान्न मन लागेको छ भने कमेन्टमा भन्न सक्नुहुन्छ। हस् त, धन्यवाद।